चार पाँचजना त यो अहिलेको त 10-12 जना आएको हुन्छ।
अहिले तपाईँलाई
यो भ्रष्टाचारीहरू त आएको हुन्छ।
कसलाई हान्न मन छ दाइ त्यसरी अघि हाने जसरी?
यो देशको चाहिँ छ नि निमुखाहरूलाई चाहिँ शोषण सामन्ती गर्नेहरूलाई के सुकुम्बासीहरूलाई चाहिँ छ नि यो लगाएर ठन्काउनेहरूलाई के मैले के भन्छु भने साला यो देशमा छ नि हामी नेपालीहरूलाई चलाएको ठिक छ के, चलाओस् न।
हजुर।
अब एमाले चलायो, काङ्ग्रेस चलायो, माओवादीले चलायो, राप्रपाले चलायो, राजाले चलायो, त्यो मतलब भएन के। तर अहिले इन्डिया र अमेरिकाले चलाइरहेको छ नि, यो त भएन नि।
कहिले?
साला यिनीहरू छ नि, यिनीहरू सब यो दलाल हो, दलाल।
को दलाल?
यो हाम्रो फिल्ममा हुन्छ नि, सुनिल थापाको पछाडि हिँड्ने चम्चा, म चाहिँ त्यहाँ गुन्डा हुन्छ, गुन्डाको पछाडि हिँड्ने चम्चाहरू, यो मुलाहरू।
को?
यो सब अहिलेको भयाभरका यिनीहरू।
रवि पनि हो?
सब सब त्यो त झन् नामो नै भइहाल्यो नि, त्यो पहिला नै मेरो चम्चा हो फेरि।
कसको?
तर उसको पनि म चम्चा हो है फेरि एउटा भन्छ।
रविको चम्चा तपाईँ?
अब किन भन्दाखेरि त्यसले मलाई यो बोल्न सिकाउनु चाहिँ यही रवि हो कि मलाई पोखरामा म बोलेन बाबु बरु म मान्छे ठटाउँछु भनेको होइन दाइ भने यसरी तानेर लगाएको थियो। यो त महाकसम बोल दाइ भनेको मलाई अलिक अप्ठ्यारो लागिरहेको छ। स्टार्टिङ त्यो रविले गरेको हो कि।
त्यस्तो सिकाउने मान्छेलाई किन आजकल गाली गर्नुहुन्छ त तपाईँ?
त्यो बिचरा फस्यो नि त।
रवि
म त फसेन हेर, म डाक्टर गौली साहबले मलाई भनेको थियो, म फसेन। प्रचण्ड दाइले मलाई भनेको थियो यो जेनजी आन्दोलनमा त्यो आगोलन सबै मलाई थाहा थियो, चेतन साहबको सबै भनेको थियो।
तपाईँलाई पहिले सूचना थियो?
म थियो नि, मलाई अनि रविले पनि बोलाएको थियो नि त।
ए।
यो घटनाको मेन चाहिँ भन्यो हो भने यिनीहरू चाहिँ गोटी हो। प्रचण्ड दाई, बाबुराम दाई, सन्दुक रोही दाई, ध्रुव सत्य कुरा गरेको मैले त भनिहाल्छु। त्यसले के
किन जान्ला दाइ भारत? रवि किन जान्ला?
मेरो भाइ महासाल त को होस् यार, यो नेपाल लेख्दै लेख्दै प्रान्त बनाइदियो मुला त सेम हो त। अनि महासाला म यस्तै हान्न पाउँछ कि। अब रविलाई चाहिँ हेर, रविलाई चाहिँ हेलो के छ, रविलाई चाहिँ यो अमेरिकाले तिर्दैन, किन भन्दा त्यो त्यहाँको नाम र अमेरिकालाई ठग्ने मान्छे पऱ्यो यो। बालेन क्लियर छ। रियलै अमेरिकाको लागि त क्लियर छ।
बालेन चाहिँ क्लियर छ ए।
अहिलेसम्म छैन अमेरिकाको लागि, इन्डियाको लागि पनि क्लियर छ त्यो भाइ। अब नेपाललाई मात्र यो अहिले धरबरमा छ, त्यो प्री क्लाइम्याक्समा चलिरहेको छ कि।
अब मोदीलाई भेटेर आउने रे नि त रवि लामिछानेले भारत गएर।
त्यो भयो भने सोधिम वाग्लेको सपना खतम हुन्छ।
कसरी?
सोधिम वाग्लेले त यो गेम खेलाएको छ नि त, ऊ पिएम हुनलाई।
हो र?
अनि डिपी अर्याल त्यहाँ गृहमन्त्री हुनलाई खेलिरहेको छ।
कहाँ हुनु
म चाहिँ कुन बेला चाहिँ आउँछ साला यो प्रान्त बनोस्, मुख्यमन्त्री भयो भने यस्तो साला हान्छु, पहिला यिनीहरूलाई हान्ने हो।
कसलाई हान्ने?
चौरमा राखेर सब भ्रष्टाचारहरूलाई। अनि कसले हान्ने त्यो भन्दा जो पीडितहरू छ नि, यो ब्याङ्क पीडित, फाइनेन्स पीडित, जग्गा पीडित, अनि यो बडी बिल्डर हान्ने मान्छे पीडित, त्यो सबलाई लाइन राख्ने।
हजुर,
ठोक माछा म त यसरी बस्ने हो,
हेरेर बस्ने।
म हेर्न पनि त्यसै गर्थेँ कि पीडितहरूलाई।